राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टममा जान नदिने कांग्रेस बैठकको निर्णय। कांग्रेसले संसदमा गृहमन्त्री रवि लामिछानेलाई बोल्न समेत नदिने संसदीय समिति गठनको माग व्यवस्था गरिनुले सहकारी घोटालामा गृहमन्त्री रवि लामिछानेको संलग्नता भएको पुष्टि हुने पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका नेता प्रकाश शरण महतको टिप्पणी। मिडियामाथि फेरि पनि खनिए गृहमन्त्री रवि लामिछाने सदनमा बोल्न पाउनु पर्ने माग गरियो। मैले सदनबाट जवाब दिन चाहिरहेको छु तर कांग्रेसकै कारणले पाइरहेको छैन भन्दै गृहमन्त्री रवि लामिछानेको गुनासो। गृहमन्त्री रवि लामिछानेपछि सहकारी ठगी प्रकरणमा मुछिए मन्त्री द्वय डोलप्रसाद अर्याल, शक्तिबहादुर बस्नेतसँगै रासोपाका नेता कविन्द्र बुर्लाकोटी। सहकारी पीडितको भिडियो सहित सभामुखलाई चितवन कांग्रेसको ज्ञापन पत्र संसदीय समिति बनाउन माग गरियो। सहकारी ठगीमा संलग्न जीबी राई सहितलाई पक्राउ गर्न चितवन कांग्रेसको माग। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुटर ल्याउने चेतावनी दिएको श्रीमान अथवा पार्टीका संरक्षक रेशम चौधरीको आरोप। म पार्टीको अध्यक्ष हुँ, रञ्जिता श्रेष्ठ निवर्तमान अध्यक्ष रहेको चौधरीको दाबी। सुदूरपश्चिममा पाँचैजना मन्त्रीलाई निरन्तरता दिएमा समर्थनबारे सोच्न सकिन्छ भन्दै दाहाल प्रचण्डको प्रस्तावमा रेशम चौधरीको जवाफ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्षसँगै संरक्षक श्रीमान श्रीमती बीचको लडाईँमा पुगे पुष्पकमल दाहाल प्रचण्ड। तपाईहरू मिल्नुपर्छ, श्रीमान श्रीमती बाँझेको राम्रो देखिएन भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। हाम्रा नेता रेशम चौधरी हुन्, अध्यक्ष पनि रेशम नै रहेका छन्। रञ्जिता चौधरीले गरेको कारबाहीले कुनै फरक पर्दैन भन्दै नाउपाबाट निकालिएका गण्डकीका अध्यक्षको भनाई। जोखिम मोलेर देशभक्त र वामपन्थी शक्तिलाई एक ठाउँमा ल्याउने जमर्को गरेको पुष्पकमल दाहाल प्रचण्डको तर्क। मलाई पदको कुनै लोभ रहेको छैन, समाजवादको आधार तयार पार्न नै मैले नयाँ समीकरण थालेको हुँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। समाजवादको जन्म गराउने निर्णायक ढंगले अब सडकमा जानुको विकल्प नभएको प्रचण्डको ब्रिफिङ। हाम्रो आचरण यस्तो रहेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा गए देश लुटेर लगिदिन्छन् भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। यो तमासाबाट समाजवादमा पुगिँदैन, संविधान संशोधन गर्नुपर्ने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको तर्क। कांग्रेसमा किचलो, शेखर र शशाङ्कले बैठक बहिष्कार गरेपछि रोकिए देउवा। उम्मेद्वार चयन गर्न आज बुधबार फेरि पनि बैठक बोलाइयो कि जित्नेलाई टिकट दिनुस् नत्र सबै जिम्मा तपाई आफैले लिनुपर्छ भन्दै कांग्रेसको बैठकमा सभापति देउवालाई शेखर कोइरालाको चेतावनी। उपनिर्वाचनमा माओवादीले एमालेलाई समर्थन गर्ने नेकपा एमालेका नेता रघुजी पन्तको विश्वास। अल्पमतमा परेका गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिने। राजनीतिक सन्तुलन मिलाउन विश्वासको मत लिन्छौँ, बरु भोलिपल्टै राजीनामा दिन्छौँ भन्दै कर्णाली प्रदेशमा माओवादीको तर्क। एमाले लिखित सहमति मागे दिन तयार भएको जानकारी। राप्रपा सत्ता केन्द्रित कुनै पनि गतिविधिमा सामेल नहुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पुष्पकमल दाहाल प्रचण्डलाई भेटे लगतै किन गरे त एकल विरोध प्रदर्शन, सामाजिक सञ्जालमा चर्चा हुँदै। रामहरि हत्याकाण्ड प्रकरण कुट्दा कुट्दै मरेपछि नारायणी नदीमा फ्याँकिएको थियो शव, तर पनि 15 वर्षसम्म कानुनबाट बचे। कालीबहादुर श्रेष्ठलाई काठमाडौँबाट रातारात अपहरण गरेर चितवन पुर्याइएको थियो। रामलाई खामलाई चितवन जिल्ला अदालत बुझाउने तयारी। काठमाडौँमा पनि रहेका छन् हतियार र यार्सा गुम्बा लुटपाट गरेको मुद्दा। अपहरणपछि हत्या भएका रामहरि श्रेष्ठकी पत्नी मिडियामा माओवादीकै सरकार भएकाले उनी छुट्छन् कि भन्ने डर भएको पत्नी रमिलाको गुनासो। सुन र पैसा लुकाउने डीएसपी ठगबहादुरले घुस खाएको ठहर, 2 वर्ष कैद र 2.5 लाख जरिमानाको फैसला। हुन्डी कारोबार गर्ने गिरोह पक्राउ, दैनिक सरदर 2 करोडको ट्रान्जेक्सन देखियो, 13.5 लाख रकम बरामद गरियो। ढोला हिटी ग्याङ फाइटमा चक्कु प्रहार गर्ने विजय राईलाई भगाएको आरोप लागेका गुरुङले गरे आत्मसमर्पण। रामेछापमा गणेश पाठकको हत्या आशंका, वडा सदस्य सहित 2 जना परे पक्राउ। पर्वतको जलजलामा दम्पतिको हत्या प्रकरण तालिम प्राप्त कुकुर मार्फत अनुसन्धान गरिँदै। चीनले प्रवेश पास नदिँदा सका पूर्ण दैनिकी झेल्दै लप्चीवासी नाका खुलाइदिन सरकार सामु आग्रह गरियो। चिनीको भाउ महँगिएको बेला गोदाममै सड्यो 1 लाख किलो चिनी, लिलाम नहुँदा भएन 54 लाख बढी राजस्व सङ्कलन। मौसम परिवर्तन भएसँगै एक हप्तामा 28 जनामा कोरोना संक्रमण भेटिएको जानकारी। नेपालको लगातार दोस्रो जित, बरोडा विरुद्ध 27 रनले नेपाल विजयी र काजाकिस्तानमा बाढीबाट प्रभावित 16,000को उद्धार गरिएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 21 गते बुधबार, यसबीचसम्म 2024 अप्रिल 3 तारिक। यसैगरी आज चैत कृष्ण नवमी तिथिसँगै माध्यमिक परीक्षा शिक्षा एससी 2080 को आज अनिवार्य सामाजिक अध्ययन विषय पनि रहेको छ। यसमा सहभागी हुनुभएका यहाँहरू सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदाझै आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टममा जान नदिने काङ्ग्रेसको निर्णयको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसको संसदीय बोर्डले गृहमन्त्री रवि लामिछानेलाई संसदमा सफाईको मौका नदिने निर्णय गरेको छ। हिजो बसेको बोर्डको बैठकले संसद बैठकमा गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जानबाटै रोक्ने निर्णय गरेको छ। काङ्ग्रेसले सहकारी ठगी सम्बन्धी विवादलाई लिएर गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएको छ। यस विषयमा गृहमन्त्री रवि लामिछानेले संसदमा जवाब दिने कार्यसूची पनि रहेको छ। तर काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई बोल्न नदिने पार्टीका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिएका छन्। यदि आज बुधबारको बैठकमा गृहमन्त्री रवि लामिछानेले बोल्ने कार्यसूची तय भएमा काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसको तर्फबाट भनाइ राख्ने र संसद अवरुद्ध गर्ने विश्वकर्माले जानकारी दिएका छन्। हिजो बसेको बैठकमा इलाम 2 को उपचुनावमा उम्मेद्वार चयन गर्ने विषयमा छलफल हुन सकेन। उम्मेद्वार चयन गर्न काङ्ग्रेसले आज 2 बजे फेरि बोर्डको बैठक बोलाएको छ। यसैगरी नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले सहकारी घोटालाका विषयमा पार्टीले राखेको मागको विषयमा व्यवस्था गरेकाले सहकारी घोटाला प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता पुष्टि हुँदै गएको दावी गरेका छन्। उनले गृहमन्त्रीको सहकारी घोटालामा कुनै संलग्नता नभएको भए संसदीय छानबिन समिति गठनमा समस्या मान्नुपर्ने कुनै कारण नभएको बताएका छन्। उनले यस्ता समितिहरू पहिला पनि बन्ने गरेको दावी गर्दै यस्ता समितिलाई सरकारले सहजै मान्ने गरेको बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका महतले सहकारी घोटालामा संलग्नता नभएको भए समिति गठनमा समस्या किन मानेको भन्दै प्रश्न गरेका छन्। उनले जबरजस्ती संसद चलाउन खोजे अवरोधको परिस्थिति सरकारले नै सिर्जना गरेको ठहरिने बताएका छन्। काङ्ग्रेसका प्रवक्ता महतले आफूहरूको मागको व्यवस्था गर्दै गृहमन्त्री रवि लामिछानेलाई संसदमा उपस्थित गराए यसको प्रतिरोध गर्ने चेतावनी दिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मिडियामाथि आक्रोश व्यक्त गरेका छन्। उनले मिडियाले कतिपय विषयमा प्रमाणित नै गरे जसरी समाचार लेख्ने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले भने, समाचार आएपछि पुग्यो, तपाईहरूले त्यसलाई हेर्नु पर्यो, प्रमाण खोज्नु पर्यो, सही हो कि होइन भन्ने कुरा हेडलाइनमा एउटा क्वेसन राखेर ठगीमा भनेर क्वेसन राखिदिएको हो कि हतगडी लगाएर प्रमाणित गरिदिएको हो भन्न नपर्ने उनले प्रश्न गरेका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सहकारी लगायतका विषयमा सदनमा जवाब दिने अवसर पाउनु पर्ने बताएका छन्। प्राकृतिक प्रकोप, आग लागि, हावाहुरी लगायत विषयमा पनि आफूले सदनमा जवाब दिनुपर्ने प्रतिपक्षी नेपाली काङ्ग्रेसकै कारण रोकिएको गुनासो गरेका छन्। उनले भने, गृह मन्त्रालयको काम कारबाही, विपद व्यवस्थापनको तयारी, भूकम्प पीडितको पुनर्वास लगायतका विषयमा समेत मैले जवाब दिन चाहिरहेको छु तर पाइरहेको छैन। लोकतन्त्रमा प्रतिपक्षीलाई लागेका कुरा सदनमा उठाउन पाउनु पर्नेमा आफूले सम्मान गर्ने बताएका छन्। कसैले जाहेरी दिँदैमा सदनमा सबै विषयमा छानबिन गर्न संसदीय समितिको आवश्यक नभएको लामिछानेको जिकिर रहेको छ। गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा जोड्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राजीनामा माग्दै आएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल सहकारी ठगी प्रकरणमा मुछिएका छन्। मन्त्री द्वयसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि सहकारी ठगी प्रकरणमा मुछिएका हुन्। उनीहरू हाम्रो नयाँ कृषि सहकारी संस्थाको रकम हिनामिनामा मुछिएका छन्। उक्त सहकारी संस्थाको अध्यक्ष सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राई रहेका छन्। उक्त सहकारीबाट बचतकर्ताको 4 करोड रुपियाँ हिनामिना भएको बताइएको छ। उक्त सहकारीलाई सहकारी विभागले गत माघ 12 गते समस्याग्रस्त घोषणा गरेको थियो। उक्त सहकारी घोटाला प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको बताइएको छ। रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको घटना सेलाउन नपाउँदै अन्य नेता र मन्त्रीहरूको बारेमा पनि प्रश्न उठ्न थालेको छ। सहकारी ठगी प्रकरणमा हिजोको प्रतिनिधि सभा बैठकमा पनि जोडका साथ आवाज उठेको छ। चितवन कांग्रेसले सहकारी ठगीमा संलग्नहरूलाई कारबाहीको माग गरेको छ। कांग्रेस चितवन सभापति राजेश्वर खनालद्वारा हस्ताक्षरित ध्यानाकर्षण पत्रमा सहकारी संस्थाहरूले बचतकर्ताहरूसँग रकम संकलन गरेर सहकारी ऐन विपरीत करोडौं बचत रकम अपचलन गरेको जनाएका छन्। उनले रकम फिर्ताको पहल गरिदिन बचतकर्ताहरूले निवेदन दिएको उल्लेख गरेका छन्। गत 15 गते सरोकारवाला पीडितहरूसँग चितवन कांग्रेसले अन्तर्क्रिया समेत गरेको छ। कांग्रेसले चितवनमा मुख्य कार्यालय एवं शाखा कार्यालय खोली सहकारी सञ्चालन गर्दै आएका सहारा सहकारी, शिवशिखर, सनराइज, परिचय, लाली गुराँस बचत तथा ऋण सहकारी संस्था सहितले बचतकर्ताको करोडौं रकम हिनामिना गरेको आरोप लागेको छ। त्यस्तै कांग्रेसले बचत रकम हिनामिना गर्ने सहकारीका तत्कालीन सञ्चालकहरूलाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाउन संसदीय समिति गठनको माग गरेको छ। कांग्रेसले ध्यानाकर्षण पत्र सहित सहकारी पीडितहरूका भनाइको भिडियो पनि संलग्न गरेर जिल्ला प्रशासन कार्यालयमा बुझाएको छ। कांग्रेसले सहारामा 10,006 जना बचतकर्ताको 85 करोड, शिवशिखरमा 14,800 बचतकर्ताको 95 करोड, सनराइजमा 7,200 बचतकर्ताको 72 करोड, लाली गुराँसको 12 करोड 93 रुपियाँ हिनामिना भएको जनाइएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। दाहाल प्रचण्डसँग भेट गरेर निस्केपछि संरक्षक चौधरीले पार्टीको अध्यक्ष आफू रहेको र रञ्जिता श्रेष्ठ निवर्तमान अध्यक्ष भएको बताएका छन्। सञ्चारकर्मीहरूसँग गरेको कुराकानीमा संरक्षक चौधरीले आफू लाखौं जनताबाट चुनिएर आएको कारणले अध्यक्ष भएको दाबी गरेका हुन्। निर्वाचन आयोगले भन्दैमा आफू पार्टीको अध्यक्ष नरहेको भन्न नमिल्ने भन्दै उनले भने, निर्वाचन आयोगले त पुष्पकमल दाहाल प्रचण्ड र विप्लवलाई पनि अध्यक्ष स्वीकार गरेको थिएन, तर उहाँहरू पार्टी अध्यक्ष हुँदै कहाँसम्म पुगिसक्नुभयो। अध्यक्ष विवाद विचाराधीन रहेको कारण फैसला नआएसम्म आफू नै अध्यक्ष रहेको दावी गर्दै उनले बाहिर आएको हल्ला जस्तो पार्टीमा विवाद नरहेको समेत दावी गरेका छन्। रञ्जिता श्रेष्ठ पक्षका कुनै पनि नेतामाथि हातपात नगरेको दावी गर्दै उनले पत्नी रञ्जिता पक्षधरले सुटर ल्याएर पार्टी कार्यालय घेर्ने चेतावनी दिएको बताएका छन्। आफूले पुष्पकमल दाहाल प्रचण्डसँग उनीहरू रञ्जितालाई सुटर ल्याउन सक्ने कस्तो तागत दिनुभयो भनेर प्रचण्डलाई नै चौधरीले सोधेका छन्। दाहाल प्रचण्डले फोन गरेर बोलाएपछि आफू भेट्न गएको उनको भनाई रहेको छ। दाहाल प्रचण्डले प्रदेश सरकार गठनको लागि दुवैजनासँग सहयोग मागेको स्रोतको भनाई रहेको छ। नागरिक उन्मुक्ति पार्टीले संघमा दाहाल प्रचण्डलाई समर्थन गरे पनि सुदूरपश्चिम र लुम्बिनीमा कांग्रेस नेतृत्वको सरकारलाई सघाइरहेको छ। सुदूरपश्चिममा नागरिक उन्मुक्तिका 5 जना सांसद मन्त्री बनेका छन् भने लुम्बिनीमा पनि नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टी नाउपाका अध्यक्ष रञ्जिता चौधरी र संरक्षक रेशम चौधरीलाई मिलाएर अगाडि बढाउन कोसिस गरेका छन्। उनले राजनीतिमा आउने यस्ता विवाद सामान्य भएको भन्दै दुवैजनालाई मिलेर काम गर्न सुझाव दिएका छन्। हिजो मंगलबार भएको छुट्टा छुट्टै छलफलमा उनले अहिलेको समीकरणलाई सघाउन आग्रह गरेका छन्। छलफलमा नयाँ समीकरण र प्रदेश सरकारको विषयमा केन्द्रित भए पनि प्रचण्डले राजनीतिमा श्रीमान र श्रीमती बीचको विवादलाई सामान्य मान्नुपर्ने बताएका थिए। रेशम र रञ्जिता बीच विवाद हुँदा नाउपा वर्तमान सत्ता गठबन्धनमा आबद्ध छैन भने नयाँ सत्ता समीकरण अनुसार सुदूरपश्चिम र लुम्बिनी प्रदेश सरकार गठनमा अन्यल रहेको छ। सत्ता समीकरण फेरिएसँगै पार्टी अध्यक्ष रञ्जिता र संरक्षक रेशम चौधरी बीच विवाद बढ्दा नाउपा विभाजनको डिलमा पुगेको छ। रञ्जिताले वर्तमान सत्ता गठबन्धनलाई समर्थन गरे पनि उनका पति रेशम चौधरी त्यसको विरोधमा रहेका छन्। यही विवादको क्रममा सोमबार पार्टी केन्द्रीय कार्यालय अनामनगरमा रञ्जिता र रेशम पक्षका नेताहरूबीच कुटाकुट भएको थियो। कुटपिटमा संलग्न भएको भन्दै रञ्जिताले नाउपा गण्डकी प्रदेशका अध्यक्ष राजन गुरुङ र बागमती प्रदेशका अध्यक्ष दिपबहादुर योन्जन तमाङलाई पार्टीबाटै निष्कासन गरेकी छिन्। यसैगरी नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले दुई प्रदेश अध्यक्षलाई कारबाही गरेकी छिन्। अध्यक्ष श्रेष्ठले गण्डकी अध्यक्ष राजन गुरुङ र बागमती अध्यक्ष दिपबहादुर योन्जन तमाङलाई पदमुक्त गरेपछि झन विवाद उग्र बन्दै गइरहेको छ। पार्टीका केन्द्रीय सदस्य रामलाल डगौरा थारू र रमेश विश्वकर्मामाथि सोमबार पार्टी संस्थापक केन्द्रीय सदस्यहरूको बैठक चलिरहेको अवस्थामा अभद्र व्यवहार गरी कुटपिट गरेको भन्दै दुवैजनालाई कारबाही गरिएको अध्यक्ष श्रेष्ठद्वारा सोमबार जारी गरिएको पत्रमा बताइएको छ। अध्यक्ष रञ्जिता चौधरी र संरक्षक रेशम चौधरी बीच पछिल्लो समय नयाँ सत्ता गठबन्धनमा जाने कि पुरानोमा भन्नेमा विवाद रहेको छ। कारबाहीमा परेका गण्डकीका अध्यक्ष गुरुङले कारबाही गरेको पत्र हावादारी भएको टिप्पणी गरेका छन्। नाउपाका अध्यक्ष रेशम चौधरी भएको दावी गर्दै उनले रञ्जिताले कारबाही गरेर केही फरक नपर्ने जिकिर गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको आकांक्षालाई सम्बोधन गर्ने लक्ष्यसहित सुशासन, सामाजिक न्याय र समृद्धिलाई वर्तमान सरकारले विशेष ध्यान दिएको बताएका छन्। समाजवादी मोर्चाले आयोजना गरेको नेपाली विशेषताको समाजवाद विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले समाजवादको आधार तयार पार्ने उद्देश्यको साथ आफूहरूले नयाँ कदम चालेको बताएका छन्। जोखिम मोलेर भए पनि आफूले देशभक्त र वामपन्थी शक्तिलाई एक ठाउँमा ल्याउने जमर्को गरेको बताएका छन्। जनताले नै सडकबाट समाजवाद जन्माउने हो, अन्तत सडकबाटै समाजवाद जन्माउन केन्द्रित हुनुपर्छ। देशभक्त, प्रगतिशील र समाजवादी शक्तिबीच एकता र सहकार्यको आवश्यकता औँलाउँदै उनले थुप्रै चुनौतीका बीचबाट सुशासन, सामाजिक न्याय र समृद्धिलाई अगाडि बढाइएको बताएका छन्। जनताको आकांक्षालाई सम्बोधन गर्न जुन वेगबाट जानु पर्दथ्यो त्यो अवस्था विगतको गठबन्धनबाट नदेखेपछि आफूले नयाँ निर्णय गरेको उनको भनाई रहेको छ। दाहाल प्रचण्डले भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सरकारी सम्पत्ति व्यक्तिमा लैजाने र तस्करीका विरुद्ध सचेत अभियान चलाइएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालका समाजवादी, देशभक्त र राष्ट्रवादी एक ठाउँमा केन्द्रित हुने हो भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने विश्वास व्यक्त गरेका छन्। उनले भने, यहाँ समाजवादको जन्म कहाँबाट हुन्छ भन्ने कुरा पनि उठेको छ। सदनबाट हुन्छ कि सडकबाट कि सरकारबाट भन्ने मेरो विचारमा समाजवाद जन्मने भनेको सडकबाट नै हो। जनता सडकमा हुन्छन्, पहिलो प्राथमिकता सडकले नै पाउनुपर्छ। अन्तत सडकबाट नै समाजवाद बन्छ। हामी जनतासँग जोडिएको मात्रै हामी शक्तिशाली हुनु हो। हामी सदन सरकार हुँदै सडकबाट निर्णायक ढङ्गबाट समाजवादको जन्म गराउने कुरामा हामी केन्द्रित हुनुपर्छ। उनले अहिले नेपालको संविधान पूर्ण छ भनेर आफूहरूले कहिल्यै पनि नभनेको दाबी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादको बाटोमा जान संविधान बाधक भए त्यसलाई पन्छाएर अघि बढ्नुपर्ने बताएका छन्। समाजवादी मोर्चाको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै संविधान सम्झौता र शक्ति सन्तुलनको बिन्दु भएको बताएका छन्। निर्वाचनको विकृतिलाई अन्त्य गर्ने विषयमा एउटा ठोस निष्कर्षमा पुग्नुपर्ने उल्लेख गर्दै नेपाल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जान नहुने बताएका छन्। उनले भने, यो निर्वाचनको विकृतिलाई कसरी नियन्त्रण गर्ने यसको नीति कुनै प्रत्यक्ष निर्वाचनको परिपाटीले टुङ्गो लगाउँदैन। प्रत्यक्ष प्रणालीले निर्वाचनको कार्यकारीको टुङ्गो लगाउने भए अमेरिकामा राष्ट्रपतिको चुनाव भइरहेको छ, त्यो हेर्नुहोस् त। केही समय पहिला भएको फिलिपिन्समा चुनावको स्थिति हेर्न पनि नेपालले आग्रह गरेका छन्। चुनावको प्रणालीमा मुख्य समस्या भएको उल्लेख गर्दै अघि बढ्नको लागि संविधान सहयोगी र बाधक नबन्ने नेपालको जिकिर रहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन गर्न प्रस्ताव गरेका छन्। स्वास्थ्य मन्त्री समेत रहेका यादवले समाजवादी मोर्चाको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अहिले संविधानमा संविधान उन्मुख लेखे पनि शासकीय स्वरूप र निर्वाचन प्रणाली नफेरेसम्म समाजवादमा पुग्न नसकिने जिकिर गरेका छन्। उनले भने, अहिलेको संविधानमा समाजवाद उन्मुख लेखेको भए पनि अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक रहेको छ, यसलाई संशोधन गर्नुपर्छ। अहिलेको शासकीय स्वरूपबाट समाजवाद हुनै सक्दैन। हामी गरिरहेका छौँ, तपाईहरूले तमासा हेरिराख्नु भएकै छ। यो तमासाबाट समाजवाद हुन सक्दैन। यो शासकीय स्वरूप बदल्नुपर्छ। यो निर्वाचन प्रणालीले पनि करोडौं खर्च गरेर एउटा उम्मेद्वार संसदमा पुग्छन्, तिनबाट समाजवादको आशा गर्न सकिँदैन। अहिले सुशासन ल्याउने काममा सरकार लागि परेको पनि यादवको दाबी रहेको छ। इलाम 2 र बझाङमा हुने उपनिर्वाचनको लागि उम्मेद्वार चयन गर्न काङ्ग्रेसलाई समस्या भएको छ। उम्मेद्वार चयनको लागि सोमबारदेखि बैठक बसेको नेपाली काङ्ग्रेसमा संस्थापन इतर सहमत नहुँदा बैठक दैनिक सरिरहेको छ। इलाम 2 को उम्मेद्वारमा जिल्ला सभापति डम्बर खड्काको पक्षमा अडान लिएका सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालासँगै शशाङ्क कोइरालाले बैठक बहिष्कार गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले जित्ने उम्मेद्वारलाई टिकट दिन आग्रह गरेका छन्। उनले जित्ने उम्मेद्वारलाई टिकट नदिए पार्टीले क्षति बेहोर्ने चेतावनी समेत दिएका छन्। बैठकमा शेखरले जित्नेलाई टिकट दिनुस्, होइन भने सबै जिम्मा तपाईहरू नै लिनुस् भनेको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। यति भनेर शेखर बैठकबाट बाहिरिएका थिए। शेखरसँगै केन्द्रीय सदस्य शशाङ्क कोइराला पनि दाईको कुरामा मेरो पनि सहमति छ भन्दै निस्किएको बताइएको छ। पार्टीले हारेकालाई टिकट नदिने निर्णय गरेको छ। फेरि तपाईहरू हारेकालाई टिकट दिन खोज्दै हुनुहुन्छ, के गर्न खोजेको? इलामको सवालमा सबैले भेषराजले जित्छ भन्दैछन्, तपाई किन बुझ्नुहुन्न? भेषराजलाई टिकट दिनुभयो भने ठिक हुन्छ, होइन भने हार जितको जिम्मा तपाई लिनुस् भन्दै सभापति देउवालाई शेखर कोइरालाले चेतावनी दिएका छन्। नेकपा एमालेका नेता रघुजी पन्तले वैशाख 15 गते हुने उपनिर्वाचनमा एमालेलाई नेकपा माओवादी केन्द्रले समर्थन गर्ने विश्वास व्यक्त गरेका छन्। मंगलबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पन्तले उपनिर्वाचनबारे माओवादीसँग छलफल भइरहेको पनि जानकारी दिएका छन्। यसअघि पनि इलाममा एमाले निरन्तर जितेको र यसपटक पनि सम्भावना भएका व्यक्तिलाई उम्मेद्वार बनाएको उनको भनाइ रहेको छ। पन्तले अहिलेको यात्रालाई बलियो बनाउन पनि माओवादीले समर्थन गर्ने भन्दै त्यसो हुन नसके एक्लै चुनाव लड्ने र जित्ने दाबी गरेका छन्। एमाले पहिचानको नाममा राष्ट्रिय एकता कमजोर बनाउने काम नगर्ने बताएका छन्। त्यस्तै पन्तले गृहमन्त्री विरुद्ध छानबिनको लागि काङ्ग्रेसले माग गरेको संसदीय समिति गठनको मागप्रति पुनर्विचार गर्ने बताए। सदनमा कुनै विषयको उठान गरेपछि टुङ्गो लगाउनु पर्ने दायित्व सोही दलको रहेको भन्दै उनले अहिले काङ्ग्रेसलाई संसदीय छानबिन समितिको विषयलाई छाड्न कठिन भएको तर्क गरेका छन्। उनले अहिलेको अवस्थामा संसदीय छानबिन समिति गठन हुन सक्ने नदेखिएको धारणा राखेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिने भएका छन्। अल्पमतमा परेका पाण्डेले आज बुधबार राजीनामा दिने काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले जानकारी दिएका छन्। मुख्यमन्त्रीज्यूले बुधबार राजीनामा दिनुहुन्छ। उहाँले राजीनामा दिएपछि काङ्ग्रेस सरकार बनाउन लाग्दैन भन्ने कुरा होइन, सरकार बनाउन कोसिस गर्ने कुरा स्वाभाविक रहेको छ। विश्वासको मत लिने र राजीनामा दिने विषयमा मुख्यमन्त्री पाण्डेले हिजो मंगलबार नेपाली काङ्ग्रेसका सांसदहरूसँग छलफल गरेका थिए। छलफलपछि पाण्डेले राजीनामा दिन तयार भएका हुन्। फागुन 23 गते नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका पाण्डेले सरकार जोगाउन चैत 22 गते भित्र विश्वासको मत लिनुपर्ने रहेको छ। प्रदेश सभामा काङ्ग्रेसका 27 सांसद रहेका छन्। बहुमत पुर्याउन 31 सांसद आवश्यक रहेको छ। हालको परिस्थितिमा विश्वासको मत नपाउने देखिएपछि मुख्यमन्त्री पाण्डे राजीनामाको स्थितिमा पुगेका हुन्।
नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेश सभा दलले मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत लिएर मात्रै राजीनामा दिने निष्कर्ष निकालेको छ। हिजो मंगलबार एमाले र माओवादी बीच पटक पटक भएको छलफल निष्कर्षविहीन भएको छ। माओवादीले यही अडान राखेपछि एमाले आफ्नो निर्णय गर्न सकेको छैन। माओवादीको कर्णाली प्रदेश सभा दलका प्रमुख सचेतक रणसिंह परियारले राजनीतिक सन्तुलन मिलाउनको लागि पनि मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने बताएका छन्। विश्वासको मत लिएपछि राजीनामा दिने लिखित सहमति चाहे पनि तयार गरेको बताएका छन्। उनले केन्द्रले गरेको निर्णयको अवज्ञा प्रदेशबाट आफूहरूले नगर्ने बताएका छन्। केन्द्रको सहमति अनुसार 2 वर्षपछि पुनः माओवादीले कर्णालीको नेतृत्व गर्ने सुनिश्चितता भइसकेकाले विश्वासको मत पाए लगतै राजीनामा दिन मुख्यमन्त्री तयार भएको परियारले जानकारी दिएका छन्। उनका अनुसार अहिलेसम्मको छलफलमा नेकपा एमाले मुख्यमन्त्री विश्वासको मत लिने भएमा आफूले नदिने बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी कुनै पनि प्रकारको सत्ता केन्द्रित गतिविधिमा सामेल नहुने बताएका छन्। सबै प्रदेशमा नयाँ सत्ता समीकरण बनाउने गृह कार्य भइरहेको बेला उनले यस्तो प्रतिक्रिया दिएका छन्। हिजो मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष लिङ्गदेनले कुनै पनि प्रकारको गठबन्धनमा आफ्नो पार्टी सामेल हुने सोच नबनाएको दावी गरेका छन्। उनले नयाँ सत्ता समीकरण बन्न साथ आफूहरूले कुनै पनि गठबन्धनमा सामेल नहुने जानकारी गराएको पनि स्मरण गरेका छन्। राप्रपाले आगामी चैत 27 गते वर्तमान व्यवस्था विरुद्ध विशाल प्रदर्शनको तयारी गर्दै आएको छ। अध्यक्ष लिङ्गदेनले सो प्रदर्शनीको तयारीको काम अन्तिम चरणमा पुगेको पनि जानकारी गराएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले 2084 को आम निर्वाचन अघि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था लागू गर्न माग गरेका छन्। हाल काठमाडौँमा रहेका मेयर हर्कले काठमाडौँमा एकल प्रदर्शन गर्दै 2084 को आम निर्वाचन अघि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था लागू गर्न माग गरेका हुन्। उनले 2084 अघि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था लागू गर लेखिएको प्लेकार्ड बोकेर एकल प्रदर्शन गरेका हुन्। मंगलबार बिहान पुष्पकमल दाहाल प्रचण्ड निवास बालुवाटार पुगेर खानेपानी, विमानस्थल, राजमार्ग, ल्यान्डफिल्ड साइट उद्योग लगायतका माग राखेर उनले दिउँसो भने एकल प्रदर्शनमा उत्रिएका हुन्। तर उनले काठमाडौँको कुन ठाउँमा प्रदर्शन गरेका हुन् खुलाएका छैनन्। नेपालमा कहिले व्यापक बहसमा आउने अनि फेरि खासै चर्चा नहुने प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्वको प्रशासकीय प्रणालीबारे पुनः एकपटक विभिन्न कोणबाट टिप्पणीहरू भइरहेका छन्। यसअघि मेयर हर्क साम्पाङले गृहमन्त्री रवि लामिछाने, अर्थमन्त्री वर्षमान पुन, खानेपानी मन्त्री र शिक्षा मन्त्री लगायतलाई भेट गरेर धरानका समस्याको बारेमा अवगत गराउँदै बजेटमा व्यवस्था गर्न माग गरेका थिए। अपहरणसँगै हत्या घटनाको 15 वर्षपछि माओवादीका पूर्व लडाकु कमान्डर कालीबहादुर खाम पक्राउ परेका छन्। हतियारसँगै नगद चोरी गरेको भन्दै खाम नेतृत्वको समूहले व्यापारी रामहरि श्रेष्ठको अपहरणपछि हत्या गरेको आरोप रहेको छ। सोही मुद्दामा केहीले सजाय काटेर जेलमुक्त भइसक्दा खाम पक्राउ परेका थिएनन्। घटना लगतै उनी फरार रहेका छन्। पक्राउ परेका माओवादीका तत्कालीन तेस्रो डिभिजन कमान्डर कालीबहादुर खामलाई चितवन जिल्ला अदालतको जिम्मा लगाउने तयारी भएको छ। व्यापारी रामहरि श्रेष्ठको अपहरण तथा हत्या अभियोगमा खाम फरार रहेका थिए। सोही कारण उनको मुद्दा अदालतले मुल्तवीमा राखेको थियो। उनलाई अदालत बुझाइएपछि मुद्दाको कारबाही प्रक्रिया अगाडि बढ्नेछ। स्रोतका अनुसार खाम विरुद्ध काठमाडौँमा पनि हात हतियार तथा खरखजनासँगै यार्सा गुम्बा लुटपाट सम्बन्धी मुद्दा रहेको छ। उनी फरार रहेका कारण यार्सा लुटपाटको मुद्दा पनि मुल्तवीमा राखिएको थियो। ठूलो मुद्दा भएकाले उहाँलाई पहिला चितवन जिल्ला अदालत पठाइनेछ। त्यसपछि उहाँको पनि मुद्दाको कारबाही प्रक्रिया अगाडि बढ्नेछ। काठमाडौँ प्रहरी स्रोतको भनाइ रहेको छ। यसैगरी अपहरणपछि हत्या गरेको आफ्नो श्रीमानको हत्याका आरोपित कालीबहादुर खाम पक्राउ परेपछि कारबाही गरेर आफूलाई न्याय दिन रामहरि श्रेष्ठकी श्रीमती रमिलाले माग गरेकी छिन्। उनले ढिलै भए पनि आफ्नो श्रीमानको हत्या गर्ने व्यक्ति पक्राउ परेको भन्दै 15 वर्षसम्म बगेको आँसुको मोल न्याय दिएर धोइदिन सरकारसँग अनुरोध गरेकी हुन्। अहिले म 47 वर्षकी भएँ, उनले रुँदै भनिन्। श्रीमानको हत्यापछि एकल भएर दुई ससाना सन्तान हुर्काउँदा एक दिन मेरो आँखामा आँसु उभाइन आज पनि सम्हालिन सक्दिन, तर माओवादीकै सरकार भएकाले दबावमा छुटाउन पनि सक्छन् भन्ने डरमा आफू रहेको उनले आशंका व्यक्त गरेकी हुन्। यसअघि पनि एकपटक समाते रे भन्ने खबर पाए, फेरि रातारात छुटाए, आज पनि समात्यो रे भन्ने खबर पाएको छु। अब नछुटुन्, कारबाही भएको खबर पाऊँ, मेरो श्रीमान फिर्ता नदिए पनि सरकारले न्याय दिनुपर्छ। श्रेष्ठ परिवार माओवादी निकट रहेका थिए। 2065 साल वैशाखको 15 गते श्रेष्ठलाई कोटेश्वर स्थित आफ्नै घरमा सुतिरहेको अवस्थामा गोविन्द बहादुर बटला सहितले अपहरण गरेर तत्कालीन जनमुक्ति सेना तेस्रो डिभिजन शक्तिखोरमा ल्याएका थिए। शिविरमा यातना दिएको कारण श्रेष्ठको वैशाख 28 गते राति मृत्यु भएको जनाइएको थियो। यद्यपि उनको शव मृत्यु भएको भनिएको 13 दिनपछि जुगेडीको त्रिशुली नदी किनारमा भेटिएको थियो। घुस लिएको आरोप लागेका नेपाल प्रहरीका तत्कालीन डीएसपी ठगबहादुर केसी दोषी ठहर भएका छन्। विशेष अदालतले हिजो मंगलबार केसीलाई 2 वर्ष कैद र 8,50,000 रुपियाँ जरिमाना हुने फैसला गरेको छ। विशेषका न्यायाधीशहरू टेकनारायण कुमार र तेजनारायण सिंह राईसँगै रिजेन्द्र थापाको संयुक्त इजलासले केसीलाई घुस लिएको आरोपमा दोषी ठहर गरेको हो। केसीलाई यसअघि नै गृह मन्त्रालयले विभागीय कारबाही स्वरूप बर्खास्त गरिसकेको छ। रूपन्देहीको इलाका प्रहरी बुटोलमा प्रमुख भएका बेला केसीले बरामद भएको सुन फिर्ता गर्ने क्रममा घुस मागेका थिए। 2079 मक्सिर 25 गते बुटोल उपमहानगरपालिका 5 हाट बजार नजिकबाट 34 तोला 21 लाल 7 पोइन्ट सुन लिएर गएका उनले सुन फिर्ता लगेको कागज गराए पनि सुन फिर्ता नगरी आफैसँग राखेका थिए। त्यस क्रममा उनले दुईजनासँग क्रमशः 8,50,000 र 9,50,000 गरी 18 लाख रुपियाँ घुस लिएको अख्तियारले आरोप पत्रमा उल्लेख गरेको थियो। अख्तियारले 18 लाख रुपियाँ बिगो राखेर उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा हालेको थियो। बारा प्रहरीले हुन्डी कारोबार गर्ने गिरोहलाई पक्राउ गरी हिजो मंगलबार सार्वजनिक गरेको छ। उक्त गिरोहले दैनिक सरदर 2 करोडको कारोबार गर्दै आएको प्रहरी स्रोतको दाबी रहेको छ। प्रहरीले सोमबार बाराको विश्रामपुर गाउँपालिका वडा नम्बर 4 मुसरहुवाबाट हुन्डी गिरोहका दुईजना नायकलाई भारतबाट नेपालतर्फ आउँदै गरेको अवस्थामा पक्राउ गरेको थियो। पर्साको पोखरिया नगरपालिका वडा नम्बर 1 का हरिकिशोर प्रसाद पटेल र बाराको महागढी नगरपालिका वडा नम्बर 1 बस्ने रमेश कुशवालाई पक्राउ गरिएको बारा प्रहरी प्रमुख सुरेश काफ्लेले जानकारी दिएका छन्। प्रहरीले उनीहरूको साथबाट स्रोत नखुलेको 13,50,000 रुपियाँ बरामद गरेको जिल्ला प्रहरी कार्यालय बाराले पत्रकार सम्मेलन गर्दै जानकारी गराएको छ। बारा प्रहरी प्रमुख काफ्लेका अनुसार पक्राउ परेका दुवैजना अभियुक्त ठूलो रकममा कारोबार गरिरहेका नाइके रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। उनीहरूको साथबाट बरामद मोबाइल तथा ल्यापटप सहितका विद्युतीय सामग्रीको डाटा विश्लेषण गर्दा पहिलो फेजमा करिब 2 करोडसम्म दिनौं कारोबार भएको पाइएको प्रहरीले जानकारी दिएको छ। फागु पूर्णिमाको रात ललितपुरको ढोलाहिटीमा दुई युवकको ज्यान जाने गरी भएको ग्याङ फाइटमा फरार रहेका राजु गुरुङले प्रहरीमा आत्मसमर्पण गरेका छन्। गुरुङ आफै उपस्थित भएको ललितपुर प्रहरीले जनाएको छ। घटनाको मुख्य अभियुक्त विजय राईलाई मोटरसाइकलमा राखेर भगाउन खोजेको आरोप उनीमाथि रहेको छ। राई भने घटना भएकै रात पक्राउ परेका थिए। राईले चलाएको चक्कुले लागेर पूजन राई र रेवस राईको मृत्यु भएको थियो। आरोपी 5 मध्ये 4 जना यसअघि नै पक्राउ परेका थिए। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकामा मृत भेटिएका गणेश पाठकको हत्या भएको आशंका गरिएको छ। 2080 असार 20मा दोरम्बाको सल्लेनी भिरमा 41 वर्षीय पाठक मृत अवस्थामा भेटिएका थिए। 16 असारमा घरबाट हिँडेका पाठकको हत्या आशंकामा प्रहरीले वडा सदस्य सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य 40 वर्षीय लालबहादुर थापा मगर र वडा नम्बर 5 घर भएका रुद्रबहादुर नगरकोटी रहेका छन्। उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको रामेछापका डीएसपी प्रदीप कुमार सिंहले जानकारी दिएका छन्। भिरभन्दा तल शव भेटिएको थियो, हामी अनुसन्धान गर्दैछौँ उनको भनाई रहेको छ। पीडितका परिवारले दोरम्बा सैलुङ गाउँपालिका 5 घर भएका रतन श्रेष्ठ, नेकपा माओवादी केन्द्रको दोरम्बा गाउँपालिकाका अध्यक्ष हिराबहादुर श्रेष्ठ र दोरम्बा 3 का प्रकाश कणेल विरुद्ध किटानी जारी दिएका छन्। घटना भएको 9 महिनापछि आरोपीहरू पक्राउ परेका हुन्।
पर्वतको जलजला गाउँपालिका 2 दहमा मृत फेला परेका एक दम्पतिको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख डीएसपी खुमलाल भूषाल नेतृत्वमा खटिएको टोलीले उक्त दम्पतिको हत्या भएको प्रारम्भिक निष्कर्ष निकालेको हो। मंगलबार बिहान जलजला 2 दहमा 69 वर्षीय सूर्यबहादुर घरती छेत्री र उनकी श्रीमती 67 वर्षीय कमला घरभित्रै मृत अवस्थामा भेटिएका थिए। उनीहरू मृत भेटिएको घरमा तालचा लगाइएको डीएसपी भूषालको भनाई रहेको छ। ढोका फोरेर हेर्दा मृत भेटिएको जानकारी दिएका छन्। गण्डकी प्रदेश प्रहरी कार्यालयबाट डाक्टर र कुकुर सहितको विज्ञ टोली घटनास्थलमा पुगेको थियो। उक्त टोलीले अनुसन्धान सुरु गरिसकेको डीएसपी भूषालले जानकारी दिएका छन्। प्रारम्भिक रूपमा दम्पतिको हत्या गर्न काठ प्रयोग गरिएको बताइएको छ। टाउको र छातीमा चोट रहेको छ। मृतकको अवस्था हेर्दा काठ प्रयोग गरी हत्या भएको देखिएको छ। उक्त दम्पति सोमबार पोखरामा जग्गा किन्न भन्दै सहकारीमा ऋण लिन गएको पाइएको जलजला 2 का वडा अध्यक्ष प्रकाश घरती छेत्रीले जानकारी दिएका छन्। उनीहरूको घरबाट गरगहना समेत भेटिएको छेत्रीको भनाई रहेको छ। घरमा ती दम्पति मात्रै बस्दै आएका थिए। दुई छोरा वैदेशिक रोजगारीको लागि कोरिया र अर्का छोरा म्याग्दीको बेनी बजारमा बस्दै आएका छन्। तिब्बतसँग सीमा जोडिएको दोलखाको लप्ची रामदिङ नाका प्रवेशको लागि चीनले पास खोज्न थालेपछि लप्चीवासी चीन प्रवेशको पासको खोजीमा सदरमुकाम चरीकोट आउन थालेका छन्। बिगु गाउँपालिका 1 का लप्चीवासीले आफूहरूले पालेका याक चौरीको चरण क्षेत्र चीनतर्फकै भूभागमा रहेको तर कोरोना महामारीदेखि झण्डै 4 वर्षभन्दा बढी उनीहरूले चीन प्रवेश गर्न नपाएको गुनासो गरेका छन्। गत असोज 11 गते स्थानीय स्तरमा समझदारी कायम भएपछि चीनका रामदिङ नाका औपचारिक रूपमा खुल्ला गरिएको थियो। अनौपचारिक रूपमा नाका खुल्ला भएपछि सीमा पारी पुगेर सामान खरिद बिक्री सुरु भएको लप्चीका स्थानीयले बताएका छन्। दशैंको पूर्व सन्ध्यामा नाका खुल्ला गरिदिएपछि लप्चीवासीलाई निकै राहत भएको थियो। आवश्यक सामग्री नुन, तेल, चामल, दाल लगायतका सामग्री किनमेल गर्नुका साथै चौरीको घिउ र छुर्पी बिक्री वितरण गर्न पाइएको स्थानीय फुर्बा शेर्पाले जानकारी दिएका छन्। तर अहिले चीन सरकारले प्रवेशको लागि पास खोजेपछि आवश्यक सामग्री किन्न र चौरी चराउन समस्या भएको उनको गुनासो रहेको छ। लप्ची नाकाबाट चिनिया बजारमा जाँदा स्थानीयले हालसम्म पास प्रयोग गरेका थिएनन्। नागरिकता देखाएर चिनिया बजार जाने गरेका थिए, तर चिनिया सुरक्षाकर्मीले सुरक्षाको कारण देखाउँदै अनिवार्य पास मागेपछि लप्चीवासीले नेपाल सरकारबाट पास उपलब्ध गराइदिन माग गरेका छन्। नवलपरासीमा 1 लाख किलो चिनी गोदाममै नष्ट भएको छ। चिनी अभावकै कारण बजारमा मूल्य बढिरहेको अवस्थामा नवलपरासीको महेशपुर भन्सार कार्यालयमा 1 करोड बराबरको चिनी गोदाममै सडेको बताइएको छ। 2078 साल असारमा पश्चिम नवलपरासी र पूर्वी नवलपरासीबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीले जिल्लाका विभिन्न भारतीय सीमावर्ती नाकाबाट चिनी बरामद गरेको थियो। प्रहरीले विभिन्न भन्सार नाकाबाट चोरी गरी ट्रक र पिकअपमा राखेर लैजाने क्रममा बरामद गरी लिलामीको लागि भन्सार कार्यालय महेशपुर पठाएको थियो। तर भन्सार कार्यालयले 3 वर्ष पुग्न लाग्दा समेत लिलाम नगरेपछि चिनी गोदाममै सडेको छ। भन्सार कार्यालयको गोदाममा 50 किलोका 2000 बोरामा चिनी रहेका छन्, तर गुणस्तर परीक्षण गर्ने निकायले गम्भीरतापूर्वक परीक्षण नगर्दा 1 लाख किलो चिनी गोदाममै सडेको छ, जसले सरकारको राजस्व सङ्कलनमा लाखौं रुपियाँ नोक्सानी समेत भएको छ। मौसम परिवर्तन भएसँगै कोरोना भाइरसका लक्षण भएका बिरामी देखिन थालेका छन्। मौसम परिवर्तनसँगै व्यक्तिमा रुगाखोकी, ज्वरो, फ्लू देखिन थालेको चिकित्सकले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार विगत एक हप्तामा 28 जनामा कोरोना संक्रमण देखिएको छ। ती संक्रमितमा सुदूरपश्चिम प्रदेशमा भारतबाट आएका रहेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर युवा निधि बसौलाले कोरोना संक्रमित फ्याट्टा फुट्टा उपचारको लागि अस्पतालमा आउने गरेको बताएका छन्। मौसममा आएको परिवर्तनसँगै रुगा खोकी र ज्वरोका बिरामी आउने गरेका छन्, तर बाहिर हल्ला गरे जस्तो कोरोना संक्रमित अस्पतालमा रहेका छैनन्। निर्देशक डाक्टर बसौलाका अनुसार अहिले 3 संक्रमितले सघन उपचार कक्ष आइसियु र 2 जनाले शैय्यामा उपचार गराएका छन्। अन्य अस्पतालमा आइसोलेसन नभएर टेकु अस्पतालमा बिरामी आउने गरेको उनले जानकारी दिएका छन्।
एसएमएस फ्रेन्डसिप कप त्रिकोणात्मक टी20 श्रृङ्खलाको दोस्रो खेलमा पनि नेपाली राष्ट्रिय क्रिकेट टिमले बरोडा क्रिकेट एसोसिएसन विरुद्ध 27 रनको सहज जित निकालेको छ। श्रृङ्खलामा यो नेपालको लगातार दोस्रो जित रहेको छ। मंगलबार भारतको बाँपीमा सम्पन्न खेलमा नेपालले प्रस्तुत गरेको 157 रनको लक्ष्य पछ्याउने क्रममा बरोडाले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 129 रन मात्रै बनाएको हो। नेपालका करण केसीले 3 विकेट लिए। सोमपाल कामी र अविनाश बोहराले समान 2-2 विकेट लिँदा गुलसन कुमार झा र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिन सफल भएका हुन्। त्यसअघि टस हारेर ब्याटिङमा उत्रिएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 156 रनको योगफल खडा गरेको थियो। 3 दशक यता आएको सबैभन्दा भीषण बाढीपछि 16,000 व्यक्तिको उद्धार गरिएको काजाकिस्तानले जानकारी दिएको छ। मुलुकको मौसम विज्ञान एजेन्सीले विशाल खजाक मैदानमा हिउँ पग्लिएको पानी अझै बढ्ने चेतावनी दिएको छ। काजाकिस्तानको आपतकालीन स्थिति मन्त्रालयले टेलिग्राममा एक पोस्टमा भनेको छ, उद्धार कार्य जारी छ। 6,000 बालबालिका सहित करिब 16,000 मानिसलाई पहिला नै निकालिएको छ। मन्त्रालयले रुसको सीमामा रहेको उत्तर र पूर्वका 5 क्षेत्रमा स्थिति जटिल रहेको भन्दै 50 बस्तीसँग सडक सम्पर्क विच्छेद भएको बताएका छन्। आपतकालीन मन्त्रालयले जारी गरेको भिडियो फुटेजमा मानिसहरूको उद्धार गरिनुको साथै बढ्दो पानीमा फसेका ऊँटहरूलाई रबरको डुङ्गामा लैजाँदै गरेको देखिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।